प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रिपरिषद गठन भएको छ। शीतल निवासमा आयोजित विशेष शपथ समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका नेता बालेन शाहलाई प्रधानमन्त्रीको शपथ खुवाएका थिए। प्रधानमन्त्री शाहले शपथ लिएसँगै शुक्रबार नै अन्य मन्त्रीहरूले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। रासपाका धेरै नेताको दावी रहेको शक्तिशाली गृह मन्त्रालयको जिम्मेवारी सुधन गुरुङले पाएका छन्। जेनजी आन्दोलनका बेला चर्चामा आएका गुरुङ गोर्खा एकबाट निर्वाचित भएका थिए। त्यस्तै रासपाका उपसभापति स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्। अर्थविद समेत रहेका वाग्ले तनहु 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यस्तै काठमाडौँ 6बाट निर्वाचित रासपाका शिशिर खनाल परराष्ट्र मन्त्री बनेका छन्। उनी रासपाको विदेश विभाग प्रमुख पनि हुन्। कास्की 1बाट निर्वाचित भएका खड्गराज पौडेल उर्फ गणेश संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै श्रम मन्त्री महोत्तरी 2बाट निर्वाचित दीपक शाह बनेका छन्। शिक्षा तथा प्रविधि मन्त्री भने काठमाडौँ 5बाट निर्वाचित सस्मित पोखरेल बनेका छन्। पोखरेल सरकारका प्रवक्ता समेत भएका छन्। यता सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको जिम्मेवारी भने विक्रम तिमल्सिनाले पाएका छन्। प्रतिभा रावल सामान्य प्रशासन मन्त्री बनेकी छन्। उनी पत्रकारिता पृष्ठभूमिकी हुन्। उनलाई रासपाले समानुपातिकबाट सांसद बनाएको थियो। रावल रासपाकी सहप्रवक्ता समेत हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी विराज भक्त श्रेष्ठले पाएका छन्। काठमाडौँ 8बाट निर्वाचित भएका उनी यसअघि रासपा संसदीय दलको नेता समेत थिए। कृषि तथा सहकारी र वन मन्त्रालयको जिम्मेवारी भने गीता चौधरीले पाएकी छन्। उनी रासपाको समानुपातिक सांसद हुन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी भने सोभिता गौतमले पाएकी छिन्। चितवन 3बाट निर्वाचित सोभिता कानूनको जानकार तथा अधिवक्ता समेत हुन्। सीता बादी महिला तथा बालबालिका मन्त्री भएकी छिन् भने स्वास्थ्य मन्त्री निशा मेहता बनेकी छन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्साल बनेका छन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै।
प्रधानमन्त्री शाह नेतृत्वको 15 सदस्यीय मन्त्रिपरिषदमा 5 जना मन्त्री महिला बनेका छन्। यो सँगै संविधानले भनेको 33% महिला सहभागिता सरकारमा भएको छ। बालेन नेतृत्वको मन्त्रिपरिषदमा 2 जना बाहेक सबै नयाँ मन्त्री नियुक्त भएका छन्। शिशिर खनाल र विराजभक्त श्रेष्ठ मात्रै यसपटक दोहोरिएका हुन्। मन्त्रिपरिषदलाई सानो र छरितो बनाउने उद्देश्यले 4वटा मन्त्रालयलाई गाभेर मन्त्रालयको संख्या घटाएर 16वटा बनाइएको छ। यसअघि अलग अस्तित्वमा रहेका युवा तथा खेलकुद मन्त्रालयलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा गाभिएको छ। त्यस्तै खानेपानी मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभिएको छ। वन तथा वातावरण मन्त्रालय पहिलो पटक खारेज भएर कृषि मन्त्रालयमा गाभिएको छ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गाभिएको छ। प्रधानमन्त्री बालेनले रक्षा र उद्योग मन्त्रालय भने आफ्नै साथमा राखेका छन्। बालेन नेतृत्वको सरकारमा उद्योग मन्त्री प्रस्तावित गरिएका अमरेश कुमार सिंहले पद अस्वीकार गरेपछि यो मन्त्रालय बालेन आफैले राखेका हुन्। बालेन र शाह नेतृत्वको मन्त्रिपरिषदमा 40 वर्ष मुनिका युवाहरूको वर्चस्व रहेको छ। 15 सदस्यीय मन्त्रिपरिषदमा 10 जना 40 वर्ष मुनिका छन्। प्रधानमन्त्री शाह आफै 36 वर्षका रहेका छन्। शुक्रबार नै प्रधानमन्त्री शाहले मन्त्रिपरिषदको बैठक डाकेर सरकारको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन सबै मन्त्रीहरूलाई निर्देशन दिएका छन्। सानो तर प्रभावकारी मन्त्रिपरिषद गठन गरेका बालेनले 100 दिनको नतिजामुखी योजना र अनावश्यक सरकारी संरचना खारेज गर्ने एजेन्डामा काम अघि बढाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।